स्वस्थकर मासुको बिक्री वितरणका लागि ट्रिमेट प्लान्ट बसशालाबाट निस्कने फोहोर तथा रगतको प्रशोधन तथा व्यवस्थापनका लागि बायोग्यास प्लान्ट र सेफ्टी ट्याङ्की निर्माण गरी 2 वर्ष अघि नै तयार भइसकेको बसशाला अहिलेसम्म प्रयोगमा आएको छैन।
अब व्यवस्थित भएन, अब के गर्नु, जताततै मान्छे बस्न थाले, जताततै भाडा तिरेर, अनि त्यहाँदेखि त्यही छ अरू भन्नु। नगरपालिकाले गर्नु त गर्नु खोज्यो नि, अब खै जताततै बजार भयो, अब बजार बढ्दो छ।
इटहरी उपमहानगरपालिका भइसकेपछि इटहरी उपमहानगरपालिकाको बधशाला कस्तो हुनुपर्ने? यस्तै हुनुपर्ने हो त। मलाई लाग्छ यो चाहिँ तपाईँको बधशाला नभएर यो चाहिँ एउटा फोहोर उत्पादन गर्ने एउटा ठाउँको रूपमा चाहिँ यो ठाउँ देखिन्छ।
बसशाला प्रयोगमा नआउँदा आसपासमा दुर्गन्ध फैलिएको छ। यो बसशाला तथा तरकारी बिक्री केन्द्र उपभोक्ता समितिले निर्माण गरी 1 वर्ष अघि नै नगरपालिकालाई जिम्मा लगाएको थियो। तर बजार र बसशाला व्यवस्थित गर्नुपर्ने नगरपालिकाले बनेको संरचना प्रयोगमा व्यवस्था गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्।
यो बनाउनुभन्दा अगाडि पूर्व तयारी नै राम्रोसँग गर्न सकेन भन्ने कुरा हो। किनभने यहाँको स्थानीय समुदायसँगको इन्ट्रेस्ट के छ अथवा यहाँको राजनीतिक दलसँग, यहाँको नागरिक समाजसँग छलफल गर्नु पर्थ्यो। त्यस पछाडि मात्रै यसलाई निर्माण गरेको भए यो सही तरिकाले चल्न सक्थ्यो भन्ने पहिलो कुरा हो।
स्थानीय भन्दा पनि यहाँ सुरुदेखिकै नगरपालिकाले बिगारेको छ होइन। अब सुरुमा चाहिँ के छ भनेदेखि तपाईँको यो जुन यो के अरे बच्चालयको जुन योजना आयो, योजना आउँदाखेरिदेखिकै यो बिगारेको हो। उसले चाहिँ एक्कासी के भनेदेखि उसले चाहिँ अब नगर प्रहरीको भरमा एउटा हचुवाको भरमा चाहिँ हामी सक्सेस गरेर छाड्छौँ भन्ने उसलाई त्यसरी गएको हुनाले यो सक्सेस हुन नसकेको हो।
जिल्ला पशु सेवा कार्यालय सुनसरीको 45 लाख र सहरी विकास तथा भवन निर्माण विभाग विराटनगरको 90 लाख लागतमा बसशालाका लागि आवश्यक सटर, बसशाला स्थल र स्टोर रुम निर्माण गरिएको हो। तर त्यसको प्रयोग र उचित संरक्षण नहुँदा हाल केही सटरहरू प्वाल परेका छन् भने बसशाला क्षेत्र शौचालय जस्तै बनेको छ।
नगरपालिकाले बनाउनु पनि अहिलेसम्म बनाइसकेको छैन होइन। अब अहिले यहाँ बनाउँदैछन् माछाको यता थियो, अहिले यता सारिरहेको छ। यो माछाको भवन बनाउनु भनेको निर्माण पनि भएकै छैन। खै नगरपालिकाहरूले अब के गरे गरेको।
नगरपालिकाकै कमजोरीको कारणले गर्दाखेरि यो नगर चलेको हो। किनभने नगरपालिकाले जुन ठाउँबाट हामीलाई उठाएर ल्यायो त्यो ठाउँमा अहिले पनि बसिरहेछन्। सबै उठाउनु पर्थ्यो, सबै उठाउन सकेन, आधा उठायो।
यता इटहरी उपमहानगरपालिकाले भने बसशाला अब प्रयोगमा आउने बताउँछ।
अलिकति हामीले पहिला त्यसलाई हामीले चाहिँ त्यो कोठाहरू बनायौँ स्लटर हाउस गर्ने भनेर, र अब त्यहाँ बनाउँदाखेरि केही कोठाहरू अलिकति साना बनेको, त्यहाँ फ्रिजहरू पनि राख्नुपर्ने कोठा साना भएपछि त्यसलाई अहिले हामीले अलिकति सुधार गऱ्यौँ। त्यो बिचको पार्टिसन पनि अहिले भत्काएर कोठा पनि ठुला ठुला बनाएको छौँ र हामीलाई त्यहाँनिर केही कोठाहरू अहिले त्यहाँनिर त्यहाँ स्लटरिङ गर्नका लागि, त्यहाँ खसीको लागि तपाईँले त्यहाँ बङ्गुरहरू काट्नका लागि पनि प्रयोग आइरहेको छ।
बसशाला प्रयोगविहीन भएको मात्र होइन, पशु बसशाला तथा मासु जाँच ऐन 2055 समेत कार्यान्वयन भएको छैन, जसका कारण इटहरीका सर्वसाधारणको स्वास्थ्यमा प्रत्यक्ष असर परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।